जनसङ्ख्या वृद्धि दर भएको देखिन्छ है। योभन्दा अगाडि हाम्रो 68 सालमा चाहिँ 1.35% थियो जनसङ्ख्या वृद्धि दर औसत है, यो औसतको कुरा हो। औसतमा नेपालको जनसङ्ख्या वृद्धि दर 0.92% छ, यो महत्त्वपूर्ण छ। सङ्घीयता भनेको के हो? जस्तो सङ्घीयता नेपालमा, नेपालको वर्तमान संविधानले सङ्घीय गणतन्त्रात्मक राज्य भनेको छ नेपाललाई। सङ्घीयता भनेको नेपाललाई जुन स्थानीय तह, प्रदेश र सङ्घ गरेर तीन तहमा विभाजन गरिएको छ, तिनटै तहको अधिकार संविधानमा लेखिएको छ हैन। तिनटै तहले के गरेका छन् त? आफ्नो आफ्नो संविधानमा लेखेको अधिकार बमोजिम आफ्नो आफ्नो के गरेका छन् त? अधिकारहरू प्रयोग गरेका छन्। सङ्घीयता। जनघनत्व कति छ लीलाधरजी? म आउँछु ल, एकछिनमा नातिनुहोस्, यसको बारेमा डिटेलमा हामी पढ्छौँ, एकछिन नातिनुहोस् है, आउँदैछु म। जनघनत्वको विषयमा म पनि कुरा गर्छु है। ल, 2078 सालको जनगणनाको कुरा गर्दैछौँ। 2,91,64,578 जना नेपालको टोटल जनसङ्ख्या हो, जसमध्ये 48.87% पुरुष र 51.13% महिला है, र 2928 जना के छन् त? अन्य लिङ्गीहरू छन् भनेको छ। अब नेपालको जनसङ्ख्या वृद्धि दर औसतमा 0.92% भन्छ हैन। अब यो जनसङ्ख्या वृद्धि दरलाई अलिकति हेर्दाखेरि तपाईँको चाहिँ 77 जिल्ला मध्ये है, नेपालको 77 जिल्ला मध्ये 43वटा जिल्लाको के छ त? जिल्लाको जनसङ्ख्या वृद्धि भएको छ, अर्थात् जनसङ्ख्या वृद्धि दर पोजिटिभ छ। र बाँकी 34वटा जिल्लाको के छ त? जनसङ्ख्या घटेको छ। यो पनि बुझ्नु पर्यो। हेर्नुहोस्, 2078 सालको जनगणना अनुसार नेपालका 77वटा जिल्लामध्ये 43वटा जिल्लाको जनसङ्ख्या के भएको देखियो? वृद्धि। कहिलेको तुलनामा? 68 सालको तुलनामा। 68 सालको तुलनामा 78 सालमा आइपुग्दाखेरि 43वटा जिल्लाको जनसङ्ख्या चाहिँ बढेको देखियो 68 सालको तुलनामा, र बाँकी 34वटा जिल्लाको जनसङ्ख्या के देखियो त? घटेको देखियो, 68 सालको भन्दा पनि कम देखियो भन्छ है। नेपालका 77 जिल्लामध्ये 43वटा जिल्लाको जनसङ्ख्या वृद्धि दर पोजिटिभ छ, धनात्मक छ भने 34वटा जिल्लाको जनसङ्ख्या वृद्धि दर के छ त? ऋणात्मक छ। र यसमध्ये है 77वटा जिल्लामध्ये सबैभन्दा धेरै है, सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जिल्ला 77 जिल्लामध्ये 43वटा जिल्लाको जनसङ्ख्या वृद्धि भएको छ। र त्यो 43वटा मध्ये पनि सबभन्दा धेरै वृद्धि दर भएको चाहिँ कुन हो त भन्दा भक्तपुर जिल्ला। भक्तपुर जिल्लाको जनसङ्ख्या वृद्धि दर 3.35% का दरले प्रति वर्ष बढेको देखिन्छ। सबभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो? भक्तपुर। कति छ भक्तपुरको जनसङ्ख्या वृद्धि दर? 3.35%। र सबैभन्दा कम है, सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको है, अर्थात् वृद्धि दर ऋणात्मक भएको जुन 34वटाको चाहिँ घट्या छ, यो 34वटा मध्ये घटेको सबभन्दा धेरै कसको घट्या छ त? भएको जिल्ला कुन हो? भएको जिल्ला चाहिँ कुन हो त? सबभन्दा कम चाहिँ रामेछाप। रामेछाप जिल्लाको जनसङ्ख्या वृद्धि दर ऋणात्मक छ, -1.67% का दरले प्रति वर्ष घटेको छ। ल हेर्नुहोस्, कुरा बुझ्नु भएको छ? औसतमा नेपालको जनसङ्ख्या 68 सालको तुलनामा 0.92% का दरले बढेको छ। नेपालका 77वटा जिल्लामध्ये 43वटा जिल्लाको जनसङ्ख्या बढेको छ, 34वटाको घटेको छ 68 सालको तुलनामा। र त्यो बढेको मध्ये पनि जुन 43वटा जिल्लाको जनसङ्ख्या बढेको छ, त्यो बढेको मध्ये पनि सबभन्दा धेरै वृद्धि भएको चाहिँ कुन हो त?